राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा सँगको एकता तोडिएपछि कुलमान घिसिङ नेतृत्वको उज्यालो नेपालले ठूलो संगठनात्मक क्षति बेहोरेको छ। उज्यालो नेपालका करिब 20 जना केन्द्रीय सदस्य रास्वपामै रहने निष्कर्षमा पुगेका छन्। रास्वपा र उज्यालो नेपाल बीच भएको एकता 12 दिनमै टुटेको थियो। त्यसपछि कुलमान घिसिङले उज्यालो नेपाल पार्टी पुनः ब्युत्याएर अध्यक्षको जिम्मेवारी सम्हालेका छन्। पार्टीले प्रत्यक्षतर्फ उम्मेदवारी दिने तयारी गरे पनि समानुपातिकतर्फ प्रतिस्पर्धाबाट भने उज्यालो नेपाल वञ्चित बनेको छ। एकतापछि उज्यालो नेपालबाट रास्वपाको बन्द सूचीमा दलित क्लस्टरको पहिलो नम्बरमा रहेकी रिमा विश्वकर्माले कुलमान घिसिङको साथ छाड्दै रास्वपामै समाहित भएकी छन्। बन्द सूचीबाट नहट्ने शर्तमा उनी रास्वपामै बसेकी हुन्। केही दिन अघि उनी रास्वपाको घण्टीघर स्थित कार्यालय समेत पुगेकी थिइन्। रास्वपाबाट समानुपातिक सांसद बन्ने सम्भावना उनीमा प्रबल देखिएको छ। उज्यालो नेपालको केन्द्रीय कमिटिमा रहेका 9 जना डाक्टर मध्ये 6 जना रास्वपामै रहने भएका छन्। रास्वपा रोज्नेमा उपाध्यक्ष doctor Tara Prasad Joshi, doctor Ghanshyam Pandey, doctor Vishal Bhandari, doctor Sagar Dhakal, doctor Abhishek Raj Singh र डाक्टर शङ्कर ढकाल रहेका छन्। यीमध्ये डाक्टर अभिषेक सिंह र डाक्टर घनश्याम पाण्डे मेडिकल डाक्टर हुन् भने अन्य 4 जना पीएचडी धारी हुन्। उज्यालो नेपालका अन्य 3 डाक्टर डाक्टर महेन्द्र लावती, डाक्टर राजु थापा र डाक्टर आशुतोष विजय पन्त भने रास्वपामा नबस्ने निर्णयमा पुगेका छन्। रास्वपामा रहेका डाक्टर तारा प्रसाद जोशी सुदूरपश्चिम प्रदेशका सांसद समेत हुन्, जो स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएका थिए। डाक्टर अभिषेक राज सिंह रास्वपाको बन्द सूचीमा मधेसी पुरुष क्लस्टरतर्फ चौथो नम्बरमा रहे पनि सूची संशोधनपछि उनको नाम काटिएको बताइन्छ। उज्यालो नेपाल छाडेर रास्वपा रोज्ने अन्य केन्द्रीय सदस्यहरूमा सञ्जीव भट्टराई, निर्देश सिलवाल, मिनराज आचार्य, क्षितिज भण्डारी, नेत्रबहादुर कार्की, देवेन्द्र कुमार श्रेष्ठ लगायत छन्। सञ्जीव भट्टराई र निर्देश सिलवाल विवेकशील साझाको पृष्ठभूमिबाट आएका हुन्। रास्वपा रोजेका अधिकांश नेताहरू प्रत्यक्षतर्फ उम्मेदवारी दिने तयारीमा छन्। डाक्टर ताराप्रसाद जोशी डडेलधुरा वा कैलाली, डाक्टर अभिषेक सिंह रौतहट 4, डाक्टर विशाल भण्डारी दोलखा वा भक्तपुर 2, डाक्टर शङ्कर ढकाल काभ्रे 2, डाक्टर सागर ढकाल स्याङ्जा 2, देवेन्द्र कुमार श्रेष्ठ काठमाडौँ 7, विशाल गैरे कपिलवस्तु 1, नेत्र बहादुर कार्की सिन्धुपाल्चोक 1, सञ्जीव भट्टराई चितवन 3, क्षितिज भण्डारी कैलाली 5 र मिनराज आचार्य जुम्लाबाट उठ्न इच्छुक रहेको बताइन्छ। उज्यालो नेपालबाट आएका नेताहरूलाई रास्वपाले औपचारिक रूपमा व्यवस्थापन भने गरिसकेको छैन। रास्वपा नेतृत्वसँग अनौपचारिक संवाद भइरहेको बताउँदै एक नेताले भने नेतृत्वले योग्यता र क्षमता अनुसार सम्मानजनक स्थान दिने बताउनु भएको छ। रास्वपा सँगको एकता टुटेपछि उज्यालो नेपाल संगठनात्मक रूपमा कमजोर बन्दै गएको र आगामी निर्वाचनमा पार्टीको अस्तित्व चुनौतीमा परेको विश्लेषण हुन थालेको छ।